म देवीप्रसाद भुसाल, पेसाले म स्वास्थ्यकर्मी। हाल बुलिङटार गाउँपालिका अन्तर्गत रहेको यो वार्ड नम्बर 4 को सिङचाङमा हामीले व्यावसायिक हिसाबमा कागती खेती गर्दै आइरहेका छौँ।
यो स्वास्थ्यकर्मी पेसा छोडेरै लाग्नु भएको के हो?
म नेपाल सरकारको छैटौँ तहको अधिकृत हो, जनस्वास्थ्य निरीक्षक। म देवचुली नगरपालिकामा कार्यरत छु र म अफिस our म मेरो आफ्नो कर्मथलो देवचुली नगरपालिकामा काम गर्छु भने त्यसका अलावा अतिरिक्त समय, बिदाको समय, अफिस आवरभन्दा पछाडिको समय मैले यस कागती बगानलाई व्यवस्थित गर्ने गरी अघि बढिरहेको छु।
लक्ष्यअनुसार अगाडि बढ्नु भएको के छ?
हामीले 5 वर्ष अगाडि यो फर्म स्थापना गरेका हौँ। त्यतिखेर यहाँको जग्गा एकदमै उजाड, कहीँ पहिरो जाने, कहीँ चाहिँ अनावश्यक बोट बिरुवा भएर जङ्गलले जस्तो ढाकिएको अवस्था थियो र यहाँ चाहिँ यहाँको समुदाय चाहिँ बसाइसराई गरेर बाहिर जाने दर पनि बढ्दो थियो। त्यतिखेर यहाँको बसाइसराईलाई पनि रोक्न सकिन्छ अथवा यहाँ खाली रहेको जग्गालाई प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले हामी मामा भान्जा हामी दुईजना छौँ। हामीले संयुक्त रूपमा एउटा योजना बनाएर यहाँ चाहिँ व्यावसायिक हिसाबमा कागती खेती गर्न सकिन्छ र हामीले गरेको कागती खेती एउटा मोडल फर्मको रूपमा विकास हुन्छ र त्यो मोडल फर्म अन्तर्गत यहाँको चाहिँ समुदायले पनि यही सिप आर्जन गर्नुहुनेछ र यहाँको बसाइसराई दर पनि घट्नेछ र यहाँबाट उत्पादन भएको कागतीले बजारमा मार्केट लिनेछ र यहाँको समुदायको आयस्तर पनि वृद्धि हुनेछ भन्ने उद्देश्य राखेर हामीले स्थापना गरेका हौँ।
अहिले लगाइरहँदा समस्या चाहिँ के के छ नि?
अब हामीले करिब 4 वर्ष अगाडि, 5 वर्ष अगाडि सुरु गरेको कागती खेती सानो बिरुवा 10 सेन्टी 15 सेन्टीका साना बिरुवा हामीले रोपेका थियौँ भने अहिले हामीसँग कागतीको जङ्गल नै भइसकेको छ। करिब हामीले 2000 बुटाहरू चाहिँ हामीले हुर्काइसकेका छौँ। यस अन्तरालमा केही बिरुवा यो पहाडको भूगोलको कारणले गर्दा अलिकता पहिरोले करिब 100-150 जति बिरुवा हामीलाई पहिरोले पनि डिस्टर्ब गर्यो र केही बिरुवा अलिकता हामीले सुरुमा टेक्निकली कुरा नजानेको भएर अलिकति चिसो हुने ठाउँमा पनि लगाएका छौँ। त्यसको कारणले गर्दा अलिकति बिरुवामा करिब 100-150 बिरुवामा समस्या भयो। त्यस पछाडि खासै त्यस्तो ठुलो समस्या चाहिँ छैन। सामान्य किसिमका समस्या, सामान्य किसिमको रोगहरू लाग्ने स्वाभाविक नै छ। त्यसलाई हामीले चाहिँ अहिले हामीले प्रिभेन्टिभ थेरापी अन्तर्गत पनि पहिले नै रोकथाम गरिरहेका छौँ भने केही समस्या देखियो भने हामीले जानेको सिप प्रयोग गर्छौँ। प्लस हामीले टेक्निकल अफिसहरूसँग, प्रधानमन्त्री कृषि आधुनिकीकरण ज्ञान केन्द्रहरूसँग चाहिँ अथवा अन्य प्राविधिकहरूसँग पनि सरसल्लाह गरेर हामीले व्यवस्थापन गर्ने गरेका छौँ।
ती निकायहरूसँगको अपेक्षा के छ तपाईँहरूको?
सरकारी निकायबाट हामीलाई बेला बेलामा एकदमै ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूले विशेष गरिकन हामीलाई यस फिल्डमा आएर प्रत्यक्ष अवलोकन गरेर हामीलाई सल्लाह सुझाव एवं निर्देशन गर्नुभएको छ। उहाँहरूले गर्नुभएको सहयोगप्रति हामी आभारी छौँ।